झापाबाट आएको बाहुन प्रधानमन्त्री हुन मिल्ने, अनि यहाँ मधेस प्रदेशबाट आएको साथीले, सिरासोतेरबाट आएको साथीहरूले काठमाडौँको मेयर हुन पाउने, डडेलधुराबाट आएको बाहुन प्रधानमन्त्री हुन पाइने, गोर्खाबाट आएको बाहुन प्रधानमन्त्री हुन पाइने, इलामबाट आएको बाहुन प्रधानमन्त्री हुन पाइने, अनि तराईकोले चाहिँ त यो देशको मेयर पनि हुन नपाउने हो त। बालेनले विवेक प्रयोग गरेको देखियो, बाहरूको विवेक हराएको देखियो।
बालेन शाह र हर्क साम्पाङलाई जेल हाल्दैछन्,
हाल्छन्, रविलाई पनि हाल्छन् यिनीहरूले, रविलाई पनि हाल्छन्।
रविलाई पनि।
कोही फू गरेर उडाउँछु भन्छन्, कोही चाहिँ गाँजाको तालमा लेख्छ गजडी हो भन्छन्, कोही के भन्छन्। यो एमाले काङ्ग्रेस माओवादी तिनटैले गरेको गल्ती हो यो। यो गल्तीलाई अदालत समेत मिलेर गरेको गल्तीलाई अब हामी सबै मिलेर सच्याउँ, पुनरावेदन जाउँ भन्नुको साथ हो सबै विषयवस्तु बालेन शाहतिर चाहिँ तपाईँको यिनीहरूले घोप्ट्याइदिए। हेर्नुहोस्, अनि बालेन शाहले स्ट्याटस लेख्नु परेन।
नमस्कार, हार्दिक स्वागत छ।
धन्यवाद, नमस्कार।
देशको उपसभामुखले राष्ट्रको ऋण, राष्ट्रको शिर झुकाउनु भयो भनेर सत्ताको ठुलो दल नेपाली काङ्ग्रेसले निष्कर्ष निकालेछ। सत्ता घटकभित्र त उपसभामुखलाई कसरी पदबाट हटाउन सकिन्छ भनेर छलफल भइरहेको कुराहरू बाहिर आइसक्यो। कोही हस्ताक्षर गर्न लागे भन्ने खालका समेत तर्कहरू छन्। यो प्रकरणलाई कसरी हेरिराख्नु भएको छ? किनभने यो त्यति बेलाको घटना अहिले आयो र अहिले आएर उपसभामुखलाई पदबाट हटाउने प्रयत्न हुन थाल्यो।
अब साँच्चै पुराना दलहरूलाई नेताहरूले अथवा राष्ट्रको उच्च ओहदामा बसेको व्यक्तिहरूले, मन्त्री, प्रधानमन्त्री, सभामुख, उपसभामुख, राष्ट्रपतिले देशको शिर झुकाएको भन्ने भान हुन्छ भने हरेक नेता जो प्रधानमन्त्री भयो, जो मन्त्री भयो, जो सभामुख उपसभामुख भयो, पहिला उसले आफ्नो अनुहार गएर ऐनामा हेर्नुपर्छ।
होइन, 2023 जुन 6 मा त्यति बेला अमेरिकन दूतावासलाई असम्बन्धित व्यक्तिहरूलाई भिसाको डेट दिदिनुहोस् भनेर, सारिदिनुहोस् भनेर लेटर लेख्नु राष्ट्रको यो शिर झुक्नु हो कि होइन?
हामीले के के गर्यौँ भनेर। ठिक छ, म त्यहाँ आउँदैछु। पहिलो कुरो। दोस्रो कुरो, आजभन्दा 18 महिना पछि अगाडिको कुरा, 18 महिना अगाडिको कुरा, जब कि उनले पत्र काटेको कुराको सन्दर्भमा अमेरिकी दूतावासमा त्यो पत्र दर्ता छैन। हेर्नुहोस्, नम्बर 1। नम्बर 2, त्यसरी ती व्यक्तिहरू गएका पनि छैनन्
9 लाखको कुराहरू आयो नि त,
हो। नम्बर 3, उपसभामुखले भनेको मात्रै के छ भन्दा तपाईँ हामीलाई पनि अहिले चाहिँ तपाईँ त्यो कुरा जानकारी छ, अमेरिकाको भिसा प्राप्त गर्नको निमित्त कम्तीमा 8 महिनादेखि 1 वर्षसम्म समय कुर्नुपर्छ। तर त्यो त पूर्व निर्धारित कार्यक्रम छ। पूर्व निर्धारित कार्यक्रम ठ्याक्क मितिमा भएको कारणले गर्दा त्यो मितिमा कार्यक्रममा त्यहाँ पुग्न पर्ने भएको कारणले गर्दा उपसभामुखले के मात्रै भनेको देखिन्छ भन्दा समय चाहिँ अलि अगाडि मिलाइदिनुहोस् है भनेर अनुरोध गरेको मात्रै देखिन्छ। त्यही पनि त्यो पत्र अमेरिकी दूतावासमा दर्ता पनि छैन भने अनि उपसभामुखलाई यिनीहरूले खेद्न पर्ने कारण के हो?
खेदिएको उपसभामुखलाई।
यो खेदिएकै हो। उपसभामुखलाई यिनीहरूले जनजातिको छोरी भएकै कारणले गर्दा र उनी अहिले सत्ताभन्दा बाहिरको दल राष्ट्रिय स्वतन्त्र पार्टीको दलको भएकै कारणले गर्दा यिनीहरूले चाहिँ खेद्ने काम गरेको हो। यदि प्रश्न गर्ने हो भने अहिलेको सभामुखको सन्दर्भमा पनि मान्छेले प्रश्न गरेका छन्, महाकाली सन्धिको निर्णायक को हो भनेर अहिलेको सभामुखमाथि जनताले प्रश्न गरेका छन्। र आम जनताले अहिले के भन्छन् भन्दा महाकाली सन्धि राष्ट्रघात हो भन्छन्। त्यसो हो भने अहिलेको सभामुखको त्यो त्यति बेलाको चाहिँ तपाईँको त्यो महाकाली सन्धि गर्नको निमित्त बहुमत पुर्याउनको निमित्त गरेको अन्तिम चाहिँ सिग्नेचर अनि उहाँको चाहिँ तपाईँको चाहिँ नैतिकताको कुरामा के आउँछ? प्रश्न उठ्छ उठ्दैन? पूर्व प्रधानमन्त्रीहरूलाई वाइट बडीमा संलग्न भनेर आएको छ प्रतिवेदन, नैतिकता प्रश्न उठ्छ उठ्दैन? वर्तमान प्रधानमन्त्रीलाई पनि महाकाली सन्धिमा चाहिँ उहाँले अहम भूमिका खेलेको भन्ने छ, प्रश्न उठ्छ उठ्दैन? बालुवाटारका प्रकरणहरू छ, गिरिबन्धुको प्रकरण के हो? सम्माननीय अहिलेको प्रधानमन्त्रीज्यूले नेपाली काङ्ग्रेसलाई दोष लाउनु भएको छ। हामीले भने हो, एकपल्ट 51 बिघा, एकपल्ट 19 बिघा जग्गा भन्नुभएको छ। र नेपाली काङ्ग्रेसका सांसदले पनि के भनेको छ भने हाम्रै पार्टीको हो भने को रहेछ हामीले चिन्न पाऊँ, लौ न ओलीजी भनिदिनु पर्यो भनेको छ नेपाली काङ्ग्रेसले। त्यति बेला गगन थापा विश्वप्रकाशहरूले दायाँको होस् या बायाँको होस्, नाताको होस् वा नेता होस्, कोही पनि छोड्दैन भनेर चाहिँ त्यति बेला नै नेपाली काङ्ग्रेसको नेताहरूले भनेका छन्। नैतिकता प्रश्न गर्न मिल्छ? अझै अर्को कुरो त सत्तापक्ष बसेछ होइन मिटिङ, र भनेछ उपसभामुखले देशको शिर झुकाइन्। त्यसो हो भने प्रधानमन्त्रीज्यू, तपाईँको अहिलेको क्याबिनेटमा कस्ता कस्ता मन्त्रीहरू छन्? स्काउट गर्ने को हो? नक्कली भुटानीका कुराहरू आछ को हो? बाँसबारीका कुराहरू आछ के हो? बाल मन्दिरको कुराहरू आछ के हो? बाल मन्दिरमा को छ? तपाईँको क्याबिनेटमा को को छ मन्त्री? मलाई अरू भन्न पर्दैन। नक्कली भुटानीको को हो? बाल मन्दिरको को हो? स्काउटको जग्गा खाने को हो? अनि अहिले तपाईँको क्याबिनेटमा को को मन्त्री छन्? अनि आफू चाहिँ आफ्नो आङको भैँसी पनि नदेख्ने, अर्कोको आङको चाहिँ जुम्रा पनि केलाएर हेर्ने हो। यो नै के भयो भन्दा आज भएका यी राजनीतिक दलको नेतासँग यो नैतिकता भन्ने कुरा नै सङ्कटमा पर्यो। जब नैतिक सङ्कट पर्यो, नैतिकता सङ्कट पर्यो, अनि यिनीहरू जे पनि बरबराउन थाले, जे पनि बोल्न थाले। तर चुरो कुरो के हो भन्दा 18 महिना पछाडि यो विषय आउने र अहिले नै चाहिँ तपाईँको चाहिँ उहाँहरूले महाभियोग लाउनेसम्मका कुराहरू अगाडि बढाउने। यो चुरो कुरो के भन्दा संवैधानिक परिषदमा 50-50% भयो, 50-50% छ, यसलाई चाहिँ तपाईँको कमसेकम सत्तापक्षको बहुमत बनाउनु पर्यो भन्ने हिसाबले जबरजस्त राष्ट्रिय स्वतन्त्र पार्टीबाट चाहिँ तपाईँको चाहिँ उपसभामुख भएका इन्दिरा राणा मगरज्यूलाई चाहिँ अहिलेको सत्ता गठबन्धनले हटाउन खोज्दैछ, उनलाई चाहिँ बर्खास्त गर्न खोज्दैछ।
होइन, महाभियोग त लाग्दैन भन्ने कुराहरू छ होइन।
यदि उनलाई बर्खास्त गरियो भने डे फर्स्टमा राष्ट्रसभा सडकमा आउनुपर्छ, संसद छोडेर सडकमा आउनुपर्छ, संसद छोडेर सडकमा आउनुपर्छ र आम जनताले चाहिँ यो अन्यायको विरुद्धमा लड्नुपर्छ।
रासोपाले संसद छोडेर सडक आउनु पर्यो
त्यो दिनबाट यो सरकारको दिनगन्ती सुरु हुन्छ।
होइन। असम्बन्धित व्यक्तिहरूलाई भिसाका लागि, त्यो पनि डेट सार्दिनका लागि पत्र लेख्नु, त्यो पनि फेरि राष्ट्रको संवैधानिक निकायमा रहेको व्यक्तिले, त्यो चाहिँ कतिको जायज हो त? फेरि त्यो हस्ताक्षर त उहाँकै हो, उहाँले भन्नुभएको छ
अब तपाईँले ठिक छ, ठिक छ, ठिक छ, तपाईँले असम्बन्धित भन्नुभयो, त्यो सम्बन्धित थियो कि असम्बन्धित थियो भने त कार्यक्रम गर्नेवालाले किन चिठी काट्यो फलाना फलानालाई आउनु भनेर?
होइन। त्यहाँ कोही व्यक्तिहरू पीडित बन्दै आए, पार्टीमा उजुरी दिए, 9 लाखका कुराहरू जोडिए नि त, त्यो हिसाबले
ठिक छ, ठिक छ। यहाँ त के छ भन्दा घुस लिने र घुस दिने दुइटै चाहिँ तपाईँको चाहिँ देशको महाशत्रु हो क्या। हेर्नुहोस्, एउटा असम्बन्धित मान्छे तपाईँले भन्नुभयो, अहिले बालवाला राष्ट्रपतिज्यू हुनुहुन्छ, उहाँको स्वास्थ्य उपचारको चाहिँ दिल्लीमा हुँदै थियो, नातिलाई पनि लिएर गइयो भन्ने कुरा आयो। सम्बन्धित थियो त नातिलाई लानुपर्ने आवश्यकता थियो? सम्बन्धित हो कि असम्बन्धित हो? सबै परिवारै $200 दैनिक खानाको निमित्त 250, 300, $500 खानाको निमित्त परिवारै जानुपर्छ, नाति पुस्ता समेत जानुपर्छ त? प्रश्न को माथि छैन। तर प्रश्न के हो भन्दा अहिले नै यो किन आयो भन्ने कुरा, 18 महिना पछाडि किन आयो, कसले चुहायो यो सूचना, र हुँदै नभएको कुरालाई अहिलेको सभामुख जतिको neat and clean, mister clean, Mrs clean त आजसम्म मैले चाहिँ तपाईँको चाहिँ सांसदै देखाएको छैन। हेर्नुहोस्, उनले भएका श्री सम्पत्ति पनि सबै बालबच्चा स्याहार्नको निमित्त बालगृह, ल हेर्नुहोस् नम्बर 1। नम्बर 2, उनले अन्तर्राष्ट्रिय हिसाबले पाएको पुरस्कार हेर्नुहोस्, अन्तर्राष्ट्रियले चिनिएको छ, दुनियाँले चिन्ने देशले नचिन्ने, नचिनेकै हो, दुनियाँले चिनेको तर देशले नचिनेको पात्र हो अहिलेको उपसभामुख।
देशले नचिनेको
त्यस कारणले गर्दा यो एउटा महिलामाथिको अन्याय हुन्छ, जनजातिको छोरीमाथिको अन्याय हुन्छ र एउटा चाहिँ मिसेस क्लिन, एउटा स्पष्ट कहीँ दाग नलागेको महिलामाथिको अन्याय हुन्छ। तपाईँ हामी सबै चाहिँ सडकमा गएर जसरी पनि यसको विरुद्ध चाहिँ हामी चाहिँ अगाडि बढ्नुपर्छ भन्ने कुरो
होइन। गोकुल बास्कोटाले त उहाँलाई नैतिकताको पाठ पढाउनु भयो नि त। मलाई जसरी प्रश्न खडा भयो तत्पश्चात मैले पद छाडेँ भने तपाईँले पद छाड्नु पर्दैन भनिरहेछन् संसदमा अहिले।
होइन। यस्तो गोकुल बास्कोटा त बार्गेनिङकै कुरा थियो, उहाँले बार्गेनिङ गरेको कहीँ हिसाब किताब आएको छ? कहीँ आएको छ? तपाईँले सुन्नु भएको छ बार्गेनिङ गरेको? 9 लाख 10 लाख 15 लाख भन्दैछन् नि यहाँ, उपसभामुखकै मुखबाट बार्गेनिङ गरेको कुरा आएको छ?
तर त्यसैबाट निष्कासित भएका मुकुल ढकालले त दाबी गरिरहेछन् है।
गो ठिक छ, ठिक छ, ठिक छ, देखाउन् न। यो महामन्त्रीहरू छ नि, विश्वप्रकाश गगन मुकुल ढकाली महामन्त्री छन् त्रे, यो त्रे महामन्त्रीको कुरा नगर्नुहोस् कि मसँग, देखाइदिउँ देखाइदिउँ भन्ने कि भन्ने आखिर के पनि रहन्छ, के देखाउनु, भुत्रा देखाउनु, हेर्नुहोस् त्यस्तो रहेछ हेर्नुहोस्। त्यस कारणले गर्दाखेरि उहाँहरूको कुरा नगर्नुहोस् एउटा। दोस्रो कुरो भनेको उपसभामुख जस्तो हो कहीँ पनि दाग नलागेको एउटा समाजसेवी मान्छेलाई होइन, देशकै हेर्नुहोस् तपाईँको कलाकारहरूको अन्तर्वार्तामा उपसभामुखको सन्दर्भमा कति राम्रो उहाँहरूले भन्नुभएको छ। देशको मूर्धन्य व्यक्तिहरूले भन्नुहुन्छ कस्तो क्लिन मान्छे, हेर्नुहोस् बल्ल चाहिँ त्यो उपसभामुखको रूपमा फेला पर्यो, त्यो कुरा गर्नुभएको छ भने। अनि गोकुल बास्कोटाको तपाईँले कुरा गर्नुभयो, गोकुल बास्कोटाले त त्यहाँ डिल गरेको कुरा छ, कति भागमा आउँछ भन्नुभएको छ, भागमा आउने कुरा गर्नुभएको छ। त्यति मात्रै होइन, कर्मचारीलाई प्रयोग गरेको शब्द सुन्न सक्नुहुन्छ तपाईँले, हामीले भन्न सक्छौँ अहिले उहाँले त्यो शब्द प्रयोग गर्नुभएको छ कर्मचारीलाई, निजामती कर्मचारीलाई, त्यो चाहिँ मन्त्रालय अन्तर्गत कर्मचारीलाई, त्यो चाहिँ उनको क्लिपमा। अनि उनको त त्यो त के थियो भन्दा नैतिकताको आधारमा उनले त सांसद पदबाट पनि राजीनामा दिनु पर्थ्यो, पार्टीले सांसद पद जोगाइदियो उनको, मन्त्रीबाट मात्रै राजीनामा गयो। हेर्नुहोस्, उनलाई त भविष्यमा कुनै पनि हिसाबले काभ्रेका जनताले चाहिँ चुन्न हुन्थेन, तर चुनेर पठाए, के गर्नुहुन्छ हेर्नुहोस्। अब अहिले देख्नुभयो नि काभ्रेको बाटो कस्तो छ, ऊ अस्ति 11 जना सांसदलाई हेर्नुहोस् त र्यादी पारेको, त्यहाँ अलिक बल पुगेको भए भुकुर्थ्यो, भकुर्थ्यो, त्यहाँ भकुर्थ्यो सांसदलाई, सांसद भाग्न पर्ने स्थिति हुन्थ्यो, धोती र टोपी भएर भाग्न पर्ने स्थिति हुन्थ्यो। त्यस्तो धुलामे बाटो हेर्न गएको सांसद चिल्लो कालो सिसा भएको 3 करोड घटीको गाडी थिएन कुनै पनि। अनि जनतालाई रमिता देखाउन गएको, अब जनताले भकुर्न थाले, देख्यौ नि, अब सांसदलाई गाउँ फर्क त तिमीलाई जहाँ भेट्यो ती भकुर्छ अब जनताले, हिजोको जस्तो सोचेको। त्यस कारणले गर्दा यहाँ गोकुल बास्कोटाले अब अरू अरू चाहिँ तपाईँको चाहिँ सांसदहरूले पनि उपसभामुखको विषयमा प्रश्न उठाउने ठाउँ छैन। अब यहाँ म तपाईँलाई
एकाएक उपसभामुख प्रकरण अब एक महिना अगाडि थियो, सेलाइसकेको थियो, अहिले फेरि यसरी चाहिँ नि एकाएक यो बिउतिनुको यस भित्री कारण के हो?
हो संवैधानिक इजलासको कुरा हो, संवैधानिक परिषदको कुरा हेर्नुहोस्। संवैधानिक परिषदमा अहिले ती 3जना छ, प्रतिपक्षबाट 3जना छ, एकजना पुष्पकमल दाहाल भए, एकजना उपसभामुख हुनुभयो इन्दिरा राणा, अर्को राष्ट्रिय सभाको अध्यक्ष, 3जना। अब प्रधान न्यायाधीशलाई त हामीले न्युट्रल राख्नुपर्छ, उता चाहिँ सत्ता पक्षबाट चाहिँ प्रधानमन्त्री भइहाल्नुभयो, सभामुख भइहाल्नुभयो होइन, त्यस पछाडि चाहिँ तपाईँको चाहिँ अर्को एकजना गरेर 3जना उता छ। हेर्नुहोस्, अब ती 3जना भइसके पछाडि अब के भयो भन्दा संवैधानिक निर्णयहरू आफ्नो मान्छे राख्ने कुराहरूमा उनीहरूलाई गाह्रो भयो। त्यस पछाडि उहाँहरूको के छ भन्दा पहिलो टार्गेटै इन्दिरा राणा मगरलाई के गर्ने, कसरी फायर गर्ने। हेर्नुहोस्, तर कसरी फायर गर्ने भन्ने विषयमा संविधानमा यहाँ प्रष्ट व्यवस्था छ। हेर्नुहोस्, हो अब संविधानमा के छ भन्दा संविधानको धारा 91 को 6 को चाहिँ गमा प्रष्ट के लेखाएको छ भन्दा उहाँहरूले भन्न खोजेको नि यही हो, 6 को गमा चाहिँ निजले पद अनुकूल आचरण नगरेको भन्ने प्रस्ताव प्रतिनिधि सभाको तत्काल कायम रहेको सम्पूर्ण सदस्य सङ्ख्याको 2/3 बहुमतबाट पारित भएमा भन्ने कुरा यहाँ संविधानमा लेख्यो।
कस्तो व्यवस्था छ?
अब क र खमा चाहिँ अब निज प्रतिनिधि सभाको सदस्य नरहेमा भन्ने कुरा यो लागू हुने कुरा भएन, उहाँ प्रतिनिधि सभाको सदस्य हो, समानुपातिक सांसद। अब खमा निजले लिखित राजीनामा दिएमा भन्ने छ, उहाँले लिखित राजीनामा दिने कुरा आउँदै आउँदैन। अब यिनीहरूले यो ग प्रयोग गर्छन्। अब 2/3 बहुमत पनि छ। हेर्नुहोस्, अब यिनीहरूले एउटा निवेदन लगेर सङ्घीय संसदको महासचिव अथवा सचिव हातमा दर्ज गर्छन्। दर्ज गरिसके पछाडि सभामुखले पढेर सुनाउनुहुन्छ, खेला खत्तम। तर जुन दिन यिनीहरूले उपसभामुखको सन्दर्भमा यो किसिमको कठोर निर्णय गर्छन् नि र उपसभामुखलाई बर्खास्त गर्छन्, त्यही दिन संसद भवनको 3 नम्बर गेटमा गएर म यो संविधान च्यात्छु, त्यही दिन गएर 3 नम्बर गेट अगाडि गएर च्यात्छु। ए तिमीले जे पनि गर्न पाइने संविधानलाई, संविधान भनेको के हो? मुलुकको कानुन होइन, देश यही संविधानले गाइड गर्छ होइन। अनि तिमीले चाहिँ जे गर्दा पनि अनुकूल हुने, अरूले गरेको चाहिँ सबै कुरा प्रतिकूल हुने भन्ने हुन्छ। त्यस कारण त त्यही यिनीहरूकै अगाडि, सांसदकै अगाडि यो संविधान च्यात्छु म त्यो दिन। यो काम लागेन, यो तिमीहरूलाई बचाउनको निमित्त मात्रै हो, जनताको निमित्त होइन। यो भन्नलाई जनताको जीवनको सुरक्षा भन्ने, मानव अधिकारको कुरा गर्ने, हेर्नुहोस् होइन, घाँस बाँस कपासको कुरा गर्ने, स्वास्थ्य शिक्षा रोजगारको कुरा गर्ने। तर आज हेर्नुहोस् त, जनताको छोराछोरीलाई चाहिँ 65 वर्षमा वृद्ध भत्ता खाएर बस भनेर महिनाको 4000 थमाउने, आफू चाहिँ 84 वर्षसम्म म प्रधानमन्त्री हुन्छु भनेर चाहिँ तपाईँको चाहिँ अझै पाखुरा कस्ने, पालो कुरेर बस्ने हो। त्यस कारणले गर्दा कसैले पनि यो संविधान भनेको सबैले पालना गर्नुपर्ने चिज हो, तर कसैले पालना गर्नुपर्ने, अक्षर पुरै कमा फुल स्टप समेत पालना गर्नुपर्ने, तर माथिल्लो ओहदामा बसेकोले चाहिँ जसरी व्याख्या गरे पनि हुने हो। त्यही दिनबाट हेर्नु होला, जुन दिन यिनीहरूले संविधान चाहिँ तपाईँको यो संविधान मिचेर यसरी चाहिँ एउटा व्यक्तिलाई नियतता आरोप लगाएर उनको चाहिँ राजनीतिक जीवन समाप्त गर्ने हिसाबले यो व्यवहार गर्छन्। त्यही दिन यो देशमा आगो बल्छ, राष्ट्रिय स्वतन्त्र पार्टी सडकमा आउँछ, आम जनताले साथ दिन्छन्।
होइन, राष्ट्रिय स्वतन्त्र पार्टी त पर्ख र हेरको रणनीतिमा पुग्यो।
त्यही दिनबाट
हुन त प्रतिकार गर्ने कुराहरू आइरहेको छ रासोपाले, तर रासोपाले त्यति बेला जति बेला यो पत्र प्रकरण सार्वजनिक भयो, भिसाका लागि धेरैले पत्र लेखेने गरेका छन् भन्ने खालको उसको प्रारम्भिक प्रतिक्रिया थियो। उसले चाहिँ अरू अरूको किन यो खोज्दैन त त्यसो भए?
हो। अब हेर्नुहोस्, यहाँ कोही पनि दुधले नुहाएको छैन। सिटिङ प्राइम मिनिस्टरले राजदूतलाई भेट्न आएको राजदूतलाई लौ न मेरो छोरीलाई स्कलरसिप भनेर बालुवाटारको गेटसम्म आएको इतिहास छ हो। हरिजी, के कुरा गर्नुहुन्छ तपाईँ? सिटिङ प्राइम मिनिस्टरले, जबकि उनको छोरी एमबिबिएस पढ्नको निमित्त योग्य नै थिएनन्। हेर्नुहोस्, सेकेन्ड डिभिजन मार्क्स आएको मान्छेलाई लौ न दूतावासको कोटामा यहाँ त नाम लेख्न भनेर उनले चाहिँ दूतावासको कोटामा लगेको इतिहास छ। हेर्नुहोस्, यहाँ कलाकारले कलाकार भिसामा मानव तस्कर गरेको छ, कसले गरेको छैन, खेलाडीले गरेको छ, कसले गरेको छैन भने के होइन। आज मात्रै पनि एकजना कलाकार हेर्नुहोस्, इकु भन्ने, आज पनि चाहिँ तपाईँको चाहिँ मानव तस्कर जस्तो काममा संलग्न हुन खोजेको जस्तो देखिन्छ, पैसा लिएर चाहिँ कता कता घुमाइन्छु भनेर 15-20 लाखको कुरा आइरहेको छ।
युरोपतिर पुर्याइदिने भन्ने कुराहरू आयो।
हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि सुलेमान भन्ने इकुले भने पछाडि यहाँ इकुले त यो काम गरिरहेछ, इकुले क्या हेर्नु त सक्कल हेर्दा गर्ला जस्तो देखिन्छ, त्यो सक्कल हेर्दा क्या इकुको सक्कल हेर्दा हेर्नुहोस्, नेताहरूको हेर्दा त सबैले गर्ला जस्तो लाग्छ मलाई यस्तो काम, तर इकुको सक्कल हेर्दा चाहिँ त्यो गर्ला जस्तो छैन, त उसले त त्यो काम गर्न खोजेछ भने पछाडि अनि यिनले नगरे होला हो। त्यस कारणले गर्दाखेरि सुमना श्रेष्ठले के भन्नुभयो भन्दा यो देशको लेटर प्याड कुन कुन मन्त्रालयको लेटर प्याड कसले दुरुपयोग गरेको छ सबै कुरा केलौँ, हेरौँ, खोजौँ। त्यस कारणले गर्दाखेरि यहाँ धेरैले यस्तो गरेका छन्। अरूले त त्यो काम फत्ते गरेर पचाइ पनि सके, बिचरा उहाँले त सोझो मान्छे, ल नि त मैले भन्दाखेरि हुन्छ भने डेट सार्ने मात्रै, डेट अगाडि पाऊँ भन्ने मात्रै कुरा छ क्या त्यहाँ, त्यो पनि त्यो चिठी अमेरिकी दूतावासमा पुगे पनि छैन भनी अनि यसरी खेद्न मिल्छ हो। त्यस कारणले गर्दा यो जुन हिसाबले चाहिँ तपाईँको चाहिँ यो काम भएको छ, यो नितान्त सभामुखलाई बर्खास्त गर्नको निमित्त के न्यु पाऊँ कनिका चपाउँ भने जस्तो क्या, कहीँ न कहीँ त न्यु त चाहियो हो। त्यो न्यु खोजेर यिनीहरू बसिरहेको थिए, के छ त त्यस्तो भन्दाखेरि अब उनीहरूको त सबै कर्मचारीमा सेटिङ छ, हजुर यस्तो छ उहाँको भनेर कसैले चाहिँ पत्र बाहिर ल्याइदियो।
अब उपसभामुखलाई यो खालको कुराहरू, उता सभापति जुन छन् राष्ट्रिय स्वतन्त्र पार्टीका, उनी पोखरा जाँदा पहिला खोयाले हान्थे, अहिले कालो झन्डा देखाउने, ठग भन्ने, नाराबाजी, जुलुस, त्यो वैकल्पिक धारको राजनीति समातेर आजको दिनमा रवि लामिछानेले केही गर्नुहुन्छ भन्ने ठुलो आशा थियो। तर ती दृश्यहरू हेर्दै गर्दा तपाईँलाई के लाग्यो?
यस्तो छ, तपाईँले पनि आशा थियो नभन्नु न, आशा अझै छ। हेर्नुहोस्, 84 सालको एउटा निर्वाचन अझै कुरौँ क्या, जम्मा 6 महिनाको बिचमा निर्वाचन लडेको हो होइन। एउटा चाहिँ तपाईँको ताते ताते गर्ने बेलाको बालक जस्तो भनौँ न, दुधे बालकको परिस्थितिमा, त्यो परिस्थितिमा जनताले यसरी पत्याएर 21 सिट आयो। त्यस कारणले गर्दाखेरि यो कालो झन्डा खोया भन्ने कुरा सब प्रायोजित चिज हो, प्रायोजित हो, नितान्त प्रायोजित, ग्रान्ड जानु सबै प्रायोजित।
प्रायोजित हो, त्यहाँ आएकाहरू सबै प्रायोजित हुन्।
बिचमा एकजना त कहाँ सुने त देखियो त, त्यहाँ देखेन तपाईँले, देख्नु भएन
त्यहाँ सिआइबी लगाएर मलाई गोली ठोक्ने यस्ता कुराहरू गरिरहेको छ त्यहाँ एकजनाले।
हो। त्यस कारणले गर्दाखेरि यो सबै प्रायोजित चिज हो। अब तपाईँ त्यो भिडबाट भित्र जाने बित्तिकै हेर्नुहोस्, रवि लामिछाने फुलको गुच्छा ओइरहेको कुरा, अङ्कमाल गरेको कुरा, गुहार मागेका छन् मान्छेले, लौ न देश बचाइदिनु पर्यो, हाम्रा छोराछोरी सबै विदेशमा छन्, मेरै पनि छोराछोरी विदेशमा छ, मलाई यहाँ पानी खुवाउने चाहिँ मेरा परिवारको सदस्य छैनन्, बुढाबुढी मात्रै छौँ घरमा। हेर्नुहोस्, बिरामी पऱ्यो भने कसले पानी त ताएर दिने। त्यही गर्दा यो अहिले पनि रवि लामिछानेलाई भनिरहेको छन्। त्यस कारणले मैले के भनेको छु भन्दा बालेन शाह भनेको आश हो, रवि लामिछाने भनेको भरोसा हो अझै पनि। र आजसम्मको हेर्दाखेरि रवि लामिछाने कुनै पनि हिसाबले सहकारी प्रकरणमा चाहिँ दोषी देखिएका छैनन्। तर भोलि के हुन्छ त्यो अनुसन्धानले गर्छ, प्रतिवेदन तयार भइरहेछ, आयोग बन्यो, आयोगले चाहिँ तपाईँको 10-10 घन्टा उनलाई बयान लियो, 51वटा प्रश्न सोध्यो, 17 पेजको प्रतिवेदन बनायो भनेको छ। अनि हामीले अलिकति टाउको दुखाउनु पर्यो।
अनि अहिले हामीले किन विषयान्तर गर्नु पर्यो? जबरजस्त एकजना मान्छेलाई सहकारी ठग करार गर्ने, अनि यिनै धनराज गुरुङ होइन नि हिजो पाखुरा सोर्केर केपी शर्मा ओलीलाई त धन्य मुक्का हाने उनले।
केपी शर्मा ओलीसँग।
हेर्नुहोस्, जबकि त्यति बेला केपी शर्मा ओली र चाहिँ तपाईँको रवि लामिछानेहरू सरकारमा थिए। केपी शर्मा ओलीले मात्र सहजीकरण गर्न खोजेका थिए। रवि लामिछानेलाई 9 मिनट 18 सेकेन्ड रोस्टममा बोल्न लानको निमित्त सहजीकरण गर्न खोज्दा धनराज गुरुङ पाखुरा सोर्केर आए। तर सहकारी ठग त उनको घरभित्रै रहेछ। आफ्नो घरभित्र सहकारी ठगलाई लुकाएर अरूको विरुद्धमा पाखुरा सोर्किन मिल्छ? धनराज गुरुङलाई आज कस्तो भयो भन्नुहोस् त। हो, त्यस कारणले गर्दाखेरि हाम्रो प्रवृत्ति के छ भन्दा आफूलाई चाहिँ तपाईँको सम्पूर्ण चाहिँ गल्ती कमजोरीहरू ढक्ने गर्ल्यामै, अर्काको चाहिँ अलिकति पनि कहीँ केही छ भने उसलाई चाहिँ ठुलो बनाइदिने। हेर्नुहोस्, त्यो हाम्रो परम्परा छ। हो, त्यही कुराले आज धनराज गुरुङ आफैलाई डाम्यो। अब म आज मात्रै सुन्दैछु 12 जना सहकारी ठगहरू जो ब्रान्डेड ठग छ नि, ठुला ठुला अरबहानी, सबैको डिभोर्स रहेछ। फेरि
ए धनराज गुरुङको डिभोर्सले यो कुराले खुलासा भयो।
यो कुरा नि 12 जनाको 12 जनाको डिभोर्स रहेछ। हेर्नुहोस्,
अनि श्रीमती लाउने ठग्ने धन्दा रहेछ।
हो, यो के रहेछ भन्दा नेता राजनीति गर्ने, श्रीमान चाहिँ राजनीति गर्ने, नेता बन्ने, श्रीमतीलाई सहकारीको लोन लिन लाउने, अनि घराप्प लोन चाहिँ लिइसके पछाडि अनि कहाँ लगानी गर्ने, गएर अदालतमा कसैले नथाहा पनि गरी गएर डिभोर्स गरिहाल्ने। धनराज गुरुङकै कुरा पनि त आजसम्म थाहा थियो त, त्यत्रो नेताको हो, काङ्ग्रेसको उपसभापतिको डिभोर्स भएको कुरो आजसम्म थाहा छैन जनतालाई। 76 सालको कुरा हेर्नुहोस् त, उनले भन्न पनि भनेको छैन कहीँ पनि, तर आज त्यो कुरा त आयो नि। हो, त्यस कारणले गर्दा अब धनराज गुरुङले मेरो नैतिकता, म नैतिकवान छु भन्ने कुरामा प्रश्न चिन्ह खडा भयो।
होइन, उनी टेलिभिजनमा गएर रोइरहेका छन्। अब उही 76 सालको त्यति बेला चाहिँ मैले डिभोर्स गरेको, अहिले आएर मलाई यो खालको आक्षेप लगाउने भनिरहेका छन्।
होइन, हुन त हिजो उनले सङ्घीय संसदमा पनि बोले, 10 वर्षको बच्चा मैले हुर्काउन पर्यो, कत्रो पीडा भयो होला, मेरो डिभोर्स भएको छ, ज्योतिजी भन्नुभएको छ उहाँले।
हो।
अब सरकार उहाँहरूकै छ होइन, उहाँको ज्योतिजीसँग चाहिँ टेलिफोन संवाद भएको छ कि छैन 76 पछाडि, त्यो टेलिफोनको चाहिँ निकालौँ, सबै फरेन्सिक चेक गरौँ के गर्नुपर्ने हो होइन, भेटघाट छ कि छैन, सम्बन्ध छ कि छैन, बोलचाल छ कि छैन, के कसो हो। फेरि अलि पछि कुम्भजङ गुरुङका अनुसार, मितेरी सहकारीका अध्यक्षका अनुसार अलि पछि चाहिँ चुप्लानुस् चुप्लानुस्, अहिले बाहिर नल्याउनुहोस्, छोराछोरी विदेशमा छन्, कमाइरहेछन्, कमाएपछि तिरुला भनेर त भन्न गएको उहाँ नै हो रे। फेरि हेर्नुहोस् किन भन्न गएको, अनि ऋण लिँदाखेरिको साक्षी हुनुहुन्छ अरे, त्यो डकुमेन्ट त सहकारीमा होला, रोएर सुख पाउँछ र, रोएर सुख पाउँछ। त्यस कारणले गर्दाखेरि यो के हो भन्दा जसरी यिनीहरूले हिजो नि जीबी राई कहाँ छ, रवि दाईलाई थाहा छ भने नि, यथार्थ कुरा चाहिँ के हो भन्दा जीबी राई कहाँ छ तिम्रा बाहरूलाई चाहिँ थाहा छ, बाहरूलाई थाहा छ, बाहरूले चाह्यो भने तुरुन्त जीबी राईलाई ल्याउन सक्छ। अब जीबी राई मात्रै होइन, ज्योति गुरुङलाई पनि ल्याउन पर्यो, एकै घानमा एउटै प्लेनमा हालेर ल्याउनु पर्यो। यो सरकारले सक्छ त? हो, त्यसले गर्दा यो
होइन, यो जीबी राई चाहिँ कतै काठमाडौँमा त छैनन्, यी खालका तर्कहरू अहिले बाहिर आइरहेका छन्। उनी काठमाडौँ आएको देखियो, बाहिरिएको देखिएन, समितिका सभापतिले, छानबिन समितिका सभापतिले भनिरहेका छन्। अहिले बाहिर विभिन्न टिका टिप्पणीहरू जीबी राई यतै छन्, काठमाडौँमै छन्, आत्मसमर्पण गर्छन्, यी खालका तर्कहरू पनि गरिरहेका छन्। के हो यो जीबी राई प्रकरण?
अब टेलिभिजनहरूमा मैले पनि सुने, कसैले त बुढाथोकी भन्ने अधिवक्ता घरमा छ भन्न समेत भ्याए, कसैले इमाडोल भने, कसैले भैँसीपाटी भने, कसैले उनी चाहिँ प्रमाणहरू के के छ त्यो सङ्कलन गर्दैछन्, सार्वजनिक हुने मौका खोज्दैछन् भनिरहेछन्। के हो हेर्नुहोस्, कसैले इन्डियाबाट फर्क्यो भनिरहेछन्। अब समितिको सभापतिज्यूले भन्नुभयो, अस्ति मैले चाहिँ देश सञ्चारको न्युज तपाईँलाई नै देखाएँ, हेर्नुहोस् नेपालमा आएको देखिन्छ तर नेपालबाट बाहिरिएको हो त्यो चाहिँ तपाईँको चाहिँ रेकर्ड देखिँदैन भनेर त चाहिँ सभापतिज्यूले भन्नुभएको छ, सूर्य थापाले। भनिसके पछाडि यो यथार्थ कुरा चाहिँ मलाई के लाग्न थाल्यो मलाई पनि भन्दा आशंका मेरो पनि जीबी राई जीवितै छन्, नेपालभित्रै छन् भन्ने आशंका मलाई पनि लाग्यो अहिले।
यो बिचमा कसैले त जीबी राई जीवित छैनन् समेत भन्नुभयो।
त्यो समेत भन्न भ्याए, तर जीबी राई जीवितै छन्, नेपालभित्रै छन् भन्ने कुरा चाहिँ अहिले पछिल्ला गतिविधिहरू धेरैले बोल्न थालेका छन्, त्यहाँबाट बुझ्न सकिन्छ। राष्ट्रिय टेलिभिजनतिर पनि यो बज्या छ। हो, त्यस कारणले गर्दाखेरि अब जीबी राई र ज्योति गुरुङ दुवैलाई चाहिँ तपाईँको चाहिँ सरकारले, समितिले, कुन निकायले हो त्यो निकायले समात्न पर्यो। समातेर ल्याउने बित्तिकै दुधको दुध पानीको पानी भइहाल्छ नि, किन अरू कुरा गर्नु पर्यो, किन लम्बे तम्बे कुरा गर्नु पर्यो होइन? संलग्नता के हो, संलग्नता के होइन। संलग्नता देखियो भने त हामी पनि कहाँ चाहिँ तपाईँको चाहिँ फलानु चाहिँ सहकारी ठग होइन अथवा हो भनेर हामी पनि कहाँ भन्छौँ त? जे देखिएको छ त्यो त हामी भनिहाल्छौँ। तर के हुन्छ अब भन्दा दुई तिहाईको दम्ब छ, सरकार निरङ्कुश हुँदै गएको छ, सरकारले अधिनायकवादी चाहिँ निर्णयहरू गर्दै जान खोजेको छ। त्यस कारणले गर्दा जबरजस्ती पनि रवि लामिछानेले यिनीहरूले फसाउन सक्छन्,
ए जबरजस्त फसाइन्छ।
जबरजस्त फसाउन सक्छन्। हो, अब त्यो जबरजस्त फसाउन सक्ने विषयमा चाहिँ जनताहरू सचेत हुनपर्छ र जनताले चाहिँ त्यति बेला चाहिँ के हो यथार्थता त्यो बुझेर चाहिँ विवेक प्रयोग गरेर सडक सङ्घर्षमा जानुपर्ने पनि हुनसक्छ त्यति बेला।
त्यो रिपोर्ट आइसके पछाडिका परिस्थिति भए। खैर अब यतैपट्टि हेर्दाखेरि यो बिचमा उहाँले पनि प्रधानमन्त्रीलाई भेटेर उपसभामुखलाई हटाउनु भयो भने प्रतिघात हुनेछ भन्ने कोणबाट चेतावनी दिनुभएको कुरा पनि आएको छ। कुन रूपमा उहाँहरूले लिएर जानु होला त्यो एउटा प्रकरणको रूपमा रहनेछ। तर यतैपट्टि हेर्दाखेरि चाहिँ तत्कालीन गृहमन्त्री रवि लामिछानेले यो हामीलाई ठग यदि लेख्छन् भने एकको बदला 5वटा काण्ड सार्वजनिक गरिदिनुहोस् भनेर कार्यकर्तालाई भनिदिनु भयो भन्ने पनि कुराहरू आए।
अब त्यो त पुराना दलका काण्डहरूको कुरा त अब तपाईँले 3 घन्टा भन्नुहुन्छ भने म सर 3 घन्टा भन्न सक्छु। हेर्नुहोस्, महाकाली कसले गरेदेखि लिएर टनकपुरदेखि लिएर कोशी सम्झौता देखि लिएर उद्योग धन्दा बेचेका कुराहरू, अब पछिल्ला कुराहरू त यी सुन प्रकरणदेखि लिएर जलहरीका कुराहरू, यति ओम्नी नारायणभित्र चाहिँ डान्स बारका कुराहरूदेखि लिएर अब कति कति बालुवाटारदेखि गिरिबन्धुसम्म कति भन्ने, कति दिन लाएर भन्ने, यसका डाटा समेत भन्यो भने। त्यस कारणले गर्दाखेरि पुराना दलहरूले नयाँ आएकोलाई त यस्तो होस् भन्नुभन्दा पहिला म चाहिँ कस्तो थिएँ, म कस्तो छु भनेर उसले पहिला आफूले आफूलाई प्रश्न सोध्नुपर्छ। आज मात्रै चाहिँ तपाईँको सामाजिक सञ्जालमा मान्छेहरूले पोस्ट गरेका छन्, यही सहकारीकै प्रकरणमा तपाईँले हेर्नुभयो भने 12-13 जना सहकारीका चाहिँ ठगहरूमध्ये अधिकांश चाहिँ ठुला दलका नेताहरू, ठुला दलसँग सम्बन्धित भनेर आइरहेछ। ल हेर्नुहोस् यहाँ सुरेन्द्र भण्डारी नेपाली काङ्ग्रेस, चन्द्रबहादुर लामा सिबी लामा नेपाली काङ्ग्रेस महासमिति सदस्य, त्यो त मलाई पनि थाहा छ। भरत महर्जन नेपाली काङ्ग्रेस, केदारनाथ शर्मा नेपाली काङ्ग्रेस, तेज विक्रम थापा नेपाली काङ्ग्रेस, जीबी राई नेपाली काङ्ग्रेसको पहिला क्रियाशील सदस्य विगतमा। हेर्नुहोस्, केडी उप्रेती एमाले, देवकुमार नेपाली तपाईँलाई थाहा छैन, उनी पनि एमाले, इच्छेराज तमाङ 64 सालको एमालेको सभासद, रामबहादुर गौतम एमाले, गीता बस्नेत अहिलेको चाहिँ तपाईँको चाहिँ राप्रपाको सांसद, अनि खै त यहाँ रासोपा। अनि सहकारी ठग त सबै एमाले काङ्ग्रेस। हेर्नुहोस्, अनि दोष थुपार्ने चाहिँ रासोपाको टाउकोमा सहकारी ठग रवि लामिछाने हो भनेर हो। त्यस कारणले गर्दा पहिला यी सहकारी ठगहरूलाई एमाले र काङ्ग्रेसले यी हाम्रा पार्टीका सहकारी ठग भए, यिनलाई कारबाही गर्छौँ भनेर कारबाही गर्न सक्छ। कारबाही पनि यो जेल सजायले हुँदैन। यिनलाई त टुडीखेलमा राखेर दुई दुई भाँटा हाने पछाडि तिम्रो जायजथा कहाँ के छ त्यो बेचेर असुल उपर गर भनेर तिनको जायजथा बेचेर असुल उपर गर्नुपर्छ। यहाँ त 5 वर्ष जेल बस्यो सक्यो, हेर्नुहोस् 7 वर्ष जेल बस्यो सक्यो, बचत गर्दा त त्यो बचत फिर्दै नहुने रहेछ, त्यस्तो पो रहेछ कायदा। हेर्नुहोस्, अनि आफ्नै नेता सहकारी ठग, अनि आफ्नै नेता सहकारी ठग भए पछाडि अनि ठुलो चाहिँ कडा कानुन बनाउनुहुन्छ, जेल बस्यो, अहिले त फेरि जेल पनि किन्न पाइने रहेछ होइन।
एकजना सांसदले त किन जन्ने त?
हो, प्रदेश सांसद नेपाली काङ्ग्रेसको उनले त 1 वर्षको जेलको पैसा तिरेर किनेर जेलै बस्नु नपर्ने रे। अनि जनता छोरछोरी चाहिँ तैँले भ्रष्टाचार गरिस्, विकृति भयो, विसङ्गति भयो, फलानु बेचिस् फलानु खाइस् भनेर स्ट्याटस लियो भने गएर 25 दिन बस्न पर्ने, धरोटीमा छुट्न पर्ने, त्यस्तो परिस्थिति हुन्छ त। हो, त्यस कारणले गर्दाखेरि सरकार निरङ्कुश भएको छ, उसले आफ्नो चाहिँ तपाईँको गन्तव्य बिर्सिएको छ, ऊ रुमलिएको छ, के गर्ने के नगर्ने अन्यलमा छ। त्यस कारणले गर्दा ऊ के गर्न खोजिरहेको छ भन्दा आफ्नै खुट्टामा आफैले बन्चरो हान्न खोजिरहेको छ। मलाई त के लाग्छ भन्दा आन्दोलनको आँधी बेहेरीलाई निमन्त्रणा कतै सरकारले त गरिरहेको छैन, घरि माओवादीलाई ठोकिरहेछ, हिंसा भनिरहेछ, आज पनि संसद अवरोध भयो।
अनि त्यो प्रकरणले त संसदमा बवन्डर मचियो, सभामुखले त्यो असंसदीय शब्द नै होइन भन्दैपछि त संसदै स्थगित हुनु पर्यो 4-5 दिनलाई।
हो, तपाईँको यो संविधान पढ्नुहुन्छ, संविधानको प्रस्तावना हेर्नुहोस्। संविधानको प्रस्तावनामा तपाईँले के लेखिएको छ भन्दा राष्ट्रहित, लोकतन्त्र र अग्रगामी परिवर्तनका लागि नेपाली जनताले पटक पटक गर्दै आएका ऐतिहासिक जनआन्दोलन, सशस्त्र सङ्घर्ष, त्याग र बलिदानको गौरवपूर्ण इतिहासलाई स्मरण एवं शहीदहरू तथा बेपत्ता र पीडित नागरिकहरूलाई सम्मान गर्दै भनेको छ। कहाँ हिंसा छ?
सशस्त्र सङ्घर्ष भनेको छ, हिंसा भनेको छ, जनयुद्ध भनेको छ हो। त्यस कारणले गर्दाखेरि उहाँहरू आफू आफै संविधान लेख्नुहुन्छ अनि आफै संविधानको बर्खिलाफमा बोल्नुहुन्छ कि संविधानमा हिंसा भनेर लेख्न पर्थ्यो, सशस्त्र सङ्घर्षको नाममा भएका हिंसा भन्न पर्थ्यो। अब यहाँ प्रस्तावनामा त्यो हिंसा भनेर नलेख्ने, अनि सभामुखले पनि कमसेकम उहाँले अहिले एमाले म होइन भनेर एमालेको ह्याङओभरबाट बाहिर आउनुपर्छ क्या सभामुख। हेर्नुहोस्, कतै कतै हामीले चाहिँ हिजोकै पार्टीको त्यो रङ सभामुखमा देखिरहेको छौँ, त्यो गर्न हुँदैन। त्यस कारणले गर्दाखेरि कि उहाँहरू चाहिँ शान्ति प्रक्रियामा ल्याउने हुन्थेन, शान्ति प्रक्रियामा आइसक्यो, उहाँहरू आफै चाहिँ जोडिसके, जोडिएको मात्रै होइन, उहाँहरूको त घाँटी नै जोडिएको, पार्टी नै एउटा बनाएको, अनि त्यत्रो हिंसा रोज्ने दललाई एउटै पार्टीमा हुन हुन्छ त? कस्तो फटाहरू क्या, ब्रान्डेड ठग यिनीहरू। त्यत्रो हिंसा गरेको थाहै छ त आज हिंसा रोजेकोलाई किन एउटै जहाजको दुईवटा पाइलट भने त? त्यो भने होइन। अनि किन 3.5 3.5 वर्ष
हिंसा थिएन भने किन आउनुभयो त भनेर पनि प्रधानमन्त्रीले प्रश्न गरेको पनि देखियो नि त। संसदीय प्रक्रियामा किन आउनुभयो हिंसा थिएन भने भन्दै
हो? त्यसो हो भने सूर्य थापाको चाहिँ तपाईँले अस्ति एउटा के अरे योगेश भट्टराईको अन्तर्वार्ता हेर्नुभयो तपाईँले, उहाँले 28 सालमा गरेको के रहेछ, अनि उहाँले 35 सालमा त्यसलाई चाहिँ गल्ती भयो भनेर स्वीकारे रहेछ।
योगेश भट्टराईको।
माओवादीले पनि त संविधान जारी हुँदा गल्ती भनेर स्वीकार्यो, स्वीकार गरेर शान्ति प्रक्रियामा आयो, शान्ति प्रक्रियामा आइसकेपछि संविधान नै बन्यो। हेर्नुहोस्, यसरी निर्वाचन लडेर अगाडि बढ्यो भने अब त्यो कोट्याइरहनु पर्ने आवश्यकता छ त्यो खाटो बसेको घाउलाई? त्यसो भने त हामी पनि झापा विद्रोहको 2028मा जानु पर्यो। अहिले तपाईँले गरेको 2028 हिंसा थियो भन्न पर्यो। के भन्दा योगेश भट्टराईले त स्वीकार गरेका छन्, हामीले चाहिँ 35 सालमा त्यसलाई चाहिँ आत्मआलोचना गऱ्यौँ भनेर। त्यस कारणले गर्दाखेरि यो सबैको इतिहासै त्यही छ, इतिहासै त्यही छ त, काटमारबाटै सुरु छ।
अब माओवादीले यो प्रकरणलाई लिएर काटमारबाटै सिर्जना भयो
हेर्नुहोस्, राजनीति सुरुवातै जनताको छोराछोरी काटेर भएको छ, रगतको बलिदान गरेर भएको छ, हत्या हिंसाबाट भएको छ। काङ्ग्रेसको 17 साल नै त्यही हो। हेर्नुहोस्, अनि चाहिँ तपाईँको चाहिँ तत्कालीन मालेको 28 साल पनि त्यही हो, माओवादीको 52 साल पनि त्यही हो। भनी के भयो भन्दा सङ्ख्यामा घटबड भयो। हिजो 17 सालमा अलिक कम क्षति भयो होला, 28मा अलि चाहिँ बढी भयो, 52देखि 62 लामो समय थियो, अलि बढी भयो होला। त्यस कारणले गर्दाखेरि फेरि त्यो पनि यिनीहरूले उत्तेजित बनाएर हो नि। प्रचण्डले अस्ति भने होइन, गिरिजाप्रसाद कोइरालाले फलान फलान चौकी हान भन्नुहुन्थ्यो, हामी त्यसरी गरेर हान्थ्यौँ भने होइन।
हो।
त्यसो हो भने गिरिजाको सरकारमा को थियो? एमाले थिएन त्यति बेला। हान भन्ने त यिनीहरू रहेछ नि, चौकी हान भन्ने को हो? एमाले काङ्ग्रेस होइन, अनि हान्ने को हो? माओवादी होइन हो। त्यस कारणले गर्दा यी सबैले त्यो पापको चाहिँ तपाईँको हिस्सेदारी यिनीहरू सबै छ। त्यो 17,000मा माओवादी 7,000 होला, 5-5 हजार त एमाले काङ्ग्रेसले पनि जिम्मा लिनुपर्छ। हेर्नुहोस्, 10,000 यिनीहरू पनि जिम्मेवार छन्। यिनीहरूले भनेनन् त्यति बेला सरकारमा किन प्रचण्डले त्यो कुरा गरे त होइन भने।
त्यो हिंसा शब्द त्यसो भए सभामुखले हटाउन किन मानेन? माओवादीको माग छ,
अब यस्तो भयो, त्यो उहाँमा चाहिँ एमालेको रङ अलिकति गन्ध ह्वास आज जस्तो देखियो। हेर्नुहोस्, अब आफ्नो पार्टी सरकारमा छ, पार्टीले त्यही भनेर बोलेको छ, पार्टीको प्रमुख सचेतक त्यही भनेर कराइरहनु भएको छ आज पनि। हेर्नुहोस् होइन, पार्टीको चाहिँ अरू नेताहरू पनि त्यही भनिरहेछन्। फेरि यो बेमौसमी बाजा किन बजाउनु परेको फेरि क्या योगेश भट्टराईलाई? यो बेमौसमी बाजा हो नि बिचरा। तपाईँलाई केपी शर्मा ओलीले कहिले नमेटिने घाउ जसरी बैगुनी केटो भन्नुभएको छ, तपाईँ जीवनभर यो जीवनभर केपी ओलीलाई जति गुण लाउनुहोस् तपाईँको नाम अन्तिममा बैगुनी केटो नै हो। हेर्नुहोस् योगेश भट्टराईजी, तपाईँले कुनै ठुलो भाग पाउनेवाला हुनुहुन्न।
पुक्क लात्ताले हानेर हिँड्ने बैगुनी केटो।
हो, बैगुनी केटो हेर्नुहोस् भने होइन। त्यस कारणले गर्दाखेरि अब उहाँ ओलीलाई चाहिँ प्रधानमन्त्रीज्यूलाई, उहाँको पार्टीको अध्यक्षलाई गुण लाउनको निमित्त यो कुरा गर्दै हुनुहुन्छ, तर यसले उहाँलाई नै प्रतिउत्पादक भइरहेछ। उहाँ आफै नाजवाफ हुनुहुन्छ क्या। हेर्नुहोस्, एमाले आफै नाजवाफ छ, तत्कालीन माले आफै नाजवाफ छ भनी उहाँहरूले चाहिँ अरूलाई औँलो ठडाएर हुन्छ। र फेरि अर्को कुरा, योगेश भट्टराईले पश्चिमतिर गएर नेपाल कम्युनिस्ट पार्टी नेकपा हुँदाखेरि फागुन 1 गतेको कार्यक्रममा जनयुद्ध दिवसमा प्रचण्डलाई यति चाहिँ तपाईँको चाहिँ उनले सम्मान गरेको देखिन्छ, यति चाहिँ प्रचण्डको प्रशंसा गरेको देखिन्छ कि कमभन्दा कम क्षतिमा यति ठुलो क्रान्ति गर्न सफल हुनुभएकोमा प्रचण्डजीलाई चाहिँ मेरो चाहिँ तपाईँको चाहिँ आदर छ, सत्कार छ। उहाँले यही शब्द प्रयोग गर्नुभएको छ, कमभन्दा कम क्षतिमा रे। अनि आज चाहिँ बढीभन्दा बढी भयो फेरि। त्यस कारणले गर्दाखेरि उहाँहरूको के भयो भन्दा एकै ठाउँमा हुँदाखेरि सबै कुरा चाहिँ सही सलामत पस्ने, तर जब फुट्यो, फुटे बित्तिकै के भन्दा त्यो सबै कुरा चाहिँ ओकल्ने
पच्ने, यसमा सत्ताले पनि प्रश्न खेल्ला।
हो।
अब यही नै प्रकरणहरूमा जस्तो पछिल्लो समय बालेन शाह भर्सेस नेकपा एमाले अझै बढी केपी शर्मा ओली देखिएकै हो।
यसमा के भयो
यो खोलाको 20 मिटरसँग सम्बन्धित प्रश्नमा केही दिन यता बालेन शाह स्ट्याटस लेखेरै प्रतिवाद गरिरहेको परिस्थिति छ। एमाले जनले काङ्ग्रेस जनले खेद व्यक्त गर्दै एमाले त कतिपय नेताहरू भेट्दै अनेकन कुराहरू भइरहेका बालेन शाहको पछिल्लो स्ट्याटसमा सासू चाहिँ उहिले मरिन्, आँसु अहिले बगाउने, यस्तो चरित्रले देश कसरी बिगार्दैछ भन्ने उदाहरण भन्दै म काठमाडौँ महानगरको मेयरमा उम्मेदवारी दिन्छु कि भन्ने तपाईँले थाहा पाउनुभन्दा 3 वर्ष अगाडि डाक्टर आनन्दमोहन भट्टराई र सपना प्रधान मल्लको इजलासले 2076 साउन 20 गते फैसला जारी गर्दा नदी तटको मापदण्ड थप 20 मिटर कायम गर्न भनियो। थप 20 मिटर। त्यति बेला प्रधानमन्त्री खड्गप्रसाद ओली हुनुहुन्थ्यो, महान्यायाधिवक्ता उहाँले नै नियुक्त गरेका अग्नि खरेल, पार्टी एमाले बनाएको उहाँकै पार्टी एमाले बनाएको बागमतीको मुख्यमन्त्रीमा डोरमणि पौडेल र काठमाडौँको मेयरमा विद्यासुन्दर साक्य। पक्ष र विपक्ष दुवैको तर्क सुनेर अदालतले गरेको फैसला, त्यो मन नपरेमा त्यति बेलै पुनरावेदन गर्ने अधिकार रहन्छ। अब त्यति बेला किन सो फैसला विरुद्ध पुनरावेदनका लागि गएनन्? त्यो फैसला मध्ये कसैको पनि असहमति त्यति बेला रहेन। अब त्यो बेला किन पुनरावेदनमा गएनन्? किन कि त भन्नु पर्यो हाम्रो बुद्धि पुगेन, या भन्नु पर्यो हाम्रो अर्कै दाउ छ, उहिले मरिन् सासु अहिले आए आँसु। अवसरवादी चरित्र भन्नुभएको छ
अब हेर्नुहोस्, यो चाहिँ बालेन शाहले यो दोस्रो स्ट्याटस यो बागमती खोला लगायत उपत्यकाभित्रका खोलाका वरिपरिका अर्को थप 20 मिटर, पहिलो 20 मिटर होइन कि अर्को थप 20 मिटरको सन्दर्भमा दुईवटा स्ट्याटस लेख्न पर्यो।
हो।
अब मैले चाहिँ के रहेछ त यो कुरा भनेर अध्ययन गर्दाखेरि यो चाहिँ अहिले सर्वोच्च अदालतको संयुक्त इजलास माननीय न्यायाधीश डाक्टर श्री आनन्दमोहन भट्टराई र माननीय न्यायाधीश श्री विनोद शर्माको यो चाहिँ यो के अरे आदेश, हेर्नुहोस् यो पछिल्लो आदेश, लेटेस्ट आदेश, फैसला हेर्नुहोस्, यो चाहिँ मैले ल्याएँ।
यो पछिल्लो यो फैसला आदेश होइन फैसला होला।
अब यसमा प्रश्न के छ भन्दा बालेन शाहले भने जस्तै यो चाहिँ 12 बुँदे चाहिँ त्यति बेला चाहिँ यो फैसला आएको रहेछ। हेर्नुहोस् 20 गते यो 12 बुँदे फैसला चाहिँ यहाँ यो 3-4 पानाको छ यो 12 बुँदे फैसला।
2076 साउन 20 गते
अब यो 12 बुँदे फैसलामा चाहिँ के जिस्ट के छ भन्दा उपत्यकाका नदीनालाहरू ढल सल यताउतिको कारणले गर्दा, बाढीहरूको कारणले गर्दा चाहिँ छेउछेउको बस्तीहरूलाई चाहिँ प्रभाव पार्ने भएको कारणले गर्दा यो चाहिँ जायज छ भन्ने हिसाबको चाहिँ 12 बुँदामा उल्लेख छ। हेर्नुहोस् छ, हेर्नुहोस् है, त्यो कुरा उल्लेख गर्यो।
थप 20 मिटर कायम गर्ने छ।
अब यसमा के भन्यो अर्को कुरा भन्दा 2066 सालमा आएर अब यो चाहिँ नदीको वरिपरिको ठाउँलाई हेर्नुहोस् नो कन्स्ट्रक्सन जोन भनेर चाहिँ यहाँ स्पष्ट किटान गरेको छ। अब यसलाई चाहिँ यहाँ लेखिएको कुरामा तपाईँलाई म अलिकति पढेर पनि सुनाउँछु। अब यहाँ के भनेको छ भन्दा बागमती वरिपरिका चाहिँ 20 मिटर र त्यसपछिका थप 20 मिटरमा समेत कुनै पनि संरचना बनाउन नपाइने भनेर यहाँ मैले रातो चिन्ह लगाएर देखाएको छु, जसलाई चाहिँ नो कन्स्ट्रक्सन जोन कायम गर्नु पर्ने भनेर यो फैसला आएको छ। यो 2065 8/1 गते मन्त्री परिषदले निर्णय गरेको रहेछ। 2065 साल मङ्सिरको 8 गते, 2065 मङ्सिरको 8 गते भनेपछि प्रचण्ड प्रधानमन्त्री थिए।
65 8/1 गते।
8/1 गते मङ्सिरको 1 गते होइन, प्रचण्ड प्रधानमन्त्री थिए त्यति बेला। त्यति बेला चाहिँ के कुरो भएर रहेछ भन्दा अब खोलाको छेउछेउमा बाटो बनाउनु पर्ने भयो होइन, यतातिरको ट्राफिक जाम चाहिँ अलिक कम गर्नको निमित्त बाटो बन्ने भइसके पछाडि त्यो बाटोसम्मको ठाउँ चाहिँ खोलाको डिलबाट बाटो हुँदै सडक पेटीसम्मको ठाउँ 20 मिटर भयो। त्यसबाहेक थप 20 मिटर बनायो भने चाहिँ त्यसले चाहिँ यो बाढी साडी लगायतका चाहिँ यो वितण्डाबाट जनताले दुःख पाउनु पर्दैन भन्ने हिसाबको त्यो मन्त्री परिषदले निर्णय गरेको रहेछ। अब यो निर्णय पछाडि के भएछ भन्दा अब त्यो अर्को थप 20 मिटर त जनताको नम्बरी जग्गा छ। हेर्नुहोस्, बकाइदा जनताले आफ्नो पूर्जा हातमा छ, होइन, व्यक्तिको जग्गा मालपोतमा रेकर्ड छ, दस्तुर तिरेको छ, वार्षिक तिरो तिरेको छ, त्यो जग्गा अब कसरी चाहिँ कार्यान्वयन गर्ने त? तपाईँ 65 पछाडि कतिवटा सरकार भयो, प्रचण्ड दोहोऱ्याएर प्रधानमन्त्री भयो, तेह्राएर प्रधानमन्त्री भयो, ओली प्रधानमन्त्री भए, चारचोटि माधव नेपाल भयो, झलनाथ खनाल भए, सुशील कोइराला भए, हुँदा हुँदा सर्वोच्च अदालतको प्रधान न्यायाधीश समेत भए, मन्त्रीपरिषद अध्यक्ष भए।
शेरबहादुर बाबुराम सबै भए। हो हो
कमसेकम एकजना चेत भएकोले चाहिँ भन्न पर्दैन यो त जनताको नम्बरी जग्गा रहेछ, लाखौँ घर भत्किने स्थिति रहेछ, यो 65 मङ्सिर 1 हो मन्त्रीपरिषदको निर्णय चाहिँ हामी उल्टाइदिउँ अथवा एउटा कार्यदल गठन गरेर के रिपोर्ट आउँछ त्यो रिपोर्टको आधारमा चाहिँ काम गरौँ, उल्टाउन पर्ने हो कि कार्यान्वयन गर्न पर्ने हो भन्ने विषयमा एउटा पनि पूर्व प्रधानमन्त्रीले, अहिले भइरहेको वर्तमान प्रधानमन्त्रीले पनि चाहिँ तपाईँको चेतले काम गर्न पर्दैन। अनि संविधानमा उल्लेख गर्ने, यहाँ प्रस्तावना लेख्ने जनताको जीवधनको सुरक्षा भनेर, अनि अहिले अदालतले निर्णय गर्ने, त्यति बेला मन्त्रीपरिषदले निर्णय गर्ने चाहिँ अब जनताको घर भत्काउन पर्छ, थप 20 मिटर कायम गर्न पर्छ, नो कन्स्ट्रक्सन जोन हेर्नुहोस् प्रश्न लेखेको छ भनिसके पछाडि त यो त सिधै के भयो भन्दा सरकार पनि अदालत पनि जनताको जीवधनको सुरक्षा गर्ने भन्दा जनताको उठीबास गराउने चाहिँ लाइनमा गइ गएन।
हो
5 लाख करिब घर भत्किन्छ, 5 लाख। 3 जिल्लाको कुरा हो यहाँ, काठमाडौँ महानगरको कुरा मात्रै होइन, काठमाडौँ ललितपुर भक्तपुरका सबै ठाउँको, मनोहरा खोला पनि पर्छ, हनुमन्ते नै पर्यो, टुकुचा पनि पर्यो, बागमती विष्णुमती पनि पर्यो, ललितपुरको कर्मनाशा पनि पर्यो। हेर्नुहोस्, अनि यो निर्णय गर्ने बेलामा यिनको आँखा खुल्न पर्दैन भने क्या। अनि अघिल्लो मन्त्री परिषदले हचुवाको तालमा गर्यो, अध्ययनै नगरिकन गर्यो भने पनि पछिल्ला मन्त्री परिषदले यसलाई हेर्न पर्दैन, यो निर्णयलाई चाहिँ तपाईँको यसलाई चाहिँ तपाईँको चाहिँ सुधार गर्न पर्ने छ कि होइन, अथवा यो उल्टाउनै पर्ने पो भयो कि, अदालतसम्म जान नदिनु पर्ने हो कि भन्ने विषयमा चाहिँ अध्ययन गर्न पर्दैन। तर त्यो नभइसके पछाडि सरकारै जनताको उठीबास लगाउने, अदालतै जनताको उठीबास लगाउने स्थिति यहाँ पुगेको देखिन्छ। र यहाँ प्रष्ट तपाईँले हेर्नु भने मुद्दा उत्प्रेषण समेत भनेर यहाँ लेखेको छ। निवेदक भनेर यहाँ जनहित संरक्षण मञ्च प्रो पब्लिकको तर्फबाट चाहिँ तपाईँको चाहिँ अधिवक्ता प्रकाशमणि शर्मा, अधिवक्ता नारायण प्रसाद बेलबासे, अधिवक्ता रमा पन्त खरेल, अधिवक्ता कविता पाँडे, अधिवक्ता शर्मिला श्रेष्ठ, अधिवक्ता आलोक पोखरेल चाहिँ ले निवेदन गर्नुभएको छ निवेदकको रूपमा। र प्रतिपक्ष हेर्नुहोस् है, यो विपक्षमा चाहिँ विपक्ष को कसलाई गर्नुभएको छ भन्दा काठमाडौँ, ललितपुर, भक्तपुर तिनवटै जिल्लाका सिडिओ, तिनवटै जिल्लाका महानगर नगरपालिकाहरूलाई प्रमुख कार्यकारी अधिकृत सबैलाई विपक्ष बनाएर यी चाहिँ 4-5 जना निवेदकले निवेदन हालिसके पछाडि अब यो चाहिँ अहिले अन्तरिम आदेश जारी भएको छ। तैपनि टुङ्गिया त छैन, अदालत जाने बाटो कायमै छ भने अनि एमाले र काङ्ग्रेसले आफूले हिजो सरकार चलाउँदा गरेको गल्ती, यो गल्तीलाई, यो एमाले काङ्ग्रेस माओवादी तिनटैले गरेको गल्ती हो यो गल्तीलाई अदालत समेत मिलेर गरेको गल्तीलाई अब हामी सबै मिलेर सच्याउँ, पुनरावेदन जाउँ भन्नुको साथ हो सबै विषयवस्तु बालेन शाहतिर चाहिँ तपाईँको यिनीहरूले घोप्ट्याइदिए।
हो
हेर्नुहोस्, अनि बालेन शाहले स्ट्याटस लेख्न परेन, पहिलो स्ट्याटस त्यही भएर उनले लेखे, जनतालाई सचेत बनाए, यस्तो निर्णय आयो है, सरकारले हिजोको मुआब्जा नै दिन सकेका छैन, 65 साल 61 सालको 3 गुणेको मुआब्जा दिन सकेका छैन सरकारले, अनि यत्र जग्गाको मुआब्जा दिन सक्छ, यो 5-5 लाख घरको मुआब्जा दिन सक्छ? हो, यो कुरा बालेन शाहले स्पष्ट गराए। अर्को कुरा के भयो भन्दा अब यो कुराहरू आइरहँदाखेरि अब तपाईँलाई सरकारले गर्नुपर्ने काम चाहिँ के थियो भन्दा म गर्नुपर्ने काम पनि देखाउँछु। यहाँ गर्नुपर्ने काम के छ सरकारले भन्दा यहाँ तपाईँलाई म यो चाहिँ फैसलामा प्रष्ट लेखिएको छ कि काठमाडौँ ललितपुर भक्तपुरभित्र करिब करिब 3496 खोलाभित्रै बसेका सुकुम्बासीहरू रहेछन्। 3496 घर काठमाडौँ ललितपुर र भक्तपुरमा खोलाभित्र, यो चाहिँ फेरि पूर्जा सुर्जा भएको होइन, त्यो पहिलो 20 मिटरभित्र हडपेर बसेको। यो 3496 घर धुरी छाप्रामध्ये काठमाडौँ महानगरपालिकाभित्र तपाईँको 2170, कागेश्वरी मनोहरा नगरपालिकामा 90, बुढा नीलकण्ठमा 156, गोदावरी 215, ललितपुरभित्र 17मा चाहिँ तपाईँको 17, भक्तपुरमा 773 गरेर चाहिँ जम्मा जम्मी 3496 चाहिँ के रहेछ भन्दा यस्ता चाहिँ यो सुकुम्बासी छाप्रा घर टहरा रहेछ। अब सरकारको ध्यान त यो 3496 जो खोलाभित्रै छ, सरकारी जग्गा अतिक्रमण गरेर बनाइएको छ, यसलाई व्यवस्थापन गर्नेतिर पो जाने त, त्यसलाई त्यहाँबाट कसरी निकाल्ने, तिनको व्यवस्थापन कसरी गर्ने। फेरि इचङ्गु नारायण भन्ने नागार्जुन नगरपालिका 1मा 230 घर परिवार बस्न निम्ति त्यहाँ अपार्टमेन्ट पनि बनाएको रहेछ, यो 3496 को निमित्त। तर यिनै एमाले काङ्ग्रेसले त्यहाँका स्थानीय जनतालाई उचालेर सुकुम्बासी आयो भने तिमीहरूको यहाँ विकृति फैलिन्छ, यहाँ बस्न दिनु हुँदैन, आन्दोलन गर भनेर लाएर त्यो पुरै घर घेरेर ढुङ्गा मुढा गरेर त्यो घरको चाहिँ झ्याल ढोका सिसा फुटाएर त्यहाँ आन्दोलन गर्न लागेछ। ल हेर्नुहोस्, यता खोलाभित्रको सुकुम्बासीलाई हटाउन पनि नसक्ने, आफ्नो कार्यकर्ता लगेर त्यहाँ राख्ने, व्यवस्थापन गर्न नसक्ने, अनि खोला बाहिरको जनताको नम्बरी जग्गा चाहिँ भत्काउन पर्छ भनेर क्याबिनेटको डिसिजन गर्ने। फेरि हेर्नुहोस्, नो कन्स्ट्रक्सन जोन बनाउन पर्छ भनेर क्याबिनेट डिसिजन गर्ने, अनि त्यहाँ आँखा नजाने। त्यस कारणले गर्दाखेरि यहाँ सरकारको नियतमा खोट देखिन्छ 65 पछाडिका सरकारहरूको, र अदालतले पनि यसमा चाहिँ अध्ययन नगरेको र विवेक नपुर्याएको जस्तो देखिन्छ। हेर्नुहोस्, सरकारको नियत र अदालतले विवेक नपुर्याएको कारणले गर्दा जनतालाई मार परेको देखिन्छ यो घटनामा। त्यस कारण त सरकार पहिला खोलाभित्र बनेका सुकुम्बासी जग्गा छाप्रालाई नो कन्स्ट्रक्सन जोन घोषणा गरेर त्यो व्यवस्थापन गर्न पर्यो। इचङ्गु नारायणमा लगेर राख्ने हो कि अन्त कता लगेर राख्ने हो त्यहाँ राख्न पर्यो। त्यस पछाडि पहिलो 20 मिटरमा त बालेनले डोजर हानिसके त, भत्किसक्यो नि। पहिलो 20 मिटरमा त नो कन्स्ट्रक्सन जोनै छ त अहिले, कहाँ मान्छेको चाहिँ बस्ती छ त? छ त छैन नि। हो, तर मान्छेको पूर्जा भएको जग्गालाई चाहिँ सरकारले आफैले पनि जनताको जीवनको सुरक्षा गर्छु भनेर
होइन, भ्याकेटमा जाने भनिसक्यो नि त सरकार।
हो। अब यसमा बरु सरकारले के गर्नुपर्छ भन्दा स्थानीयलाई पनि बोलाउने, एमाले काङ्ग्रेस माओवादी राष्ट्रसभा सबै मिल्नुपर्छ यसमा मिल्ने, र अदालतको विरुद्धमा चाहिँ यो आदेशको विरुद्धमा, अदालतको होइन आदेशको विरुद्धमा चाहिँ अब चाहिँ पुनरावलोकन जाने, त्यो नै समाधानको उपयुक्त उपाय हुन्छ।
हो, अब यो प्रकरणमा
अब यहाँ किन जुझ्नु पर्ने कारण के छ? कोही
बालेनलाई जुधाइयो भन्ने कुराहरू रह्यो नि त।
फू गरेर उडाउँछु भन्छन्, कोही चाहिँ गाँजाको तालमा लेख्छ गजडी हो भन्छन्, कोही के भन्छन्। त्यस कारणले गर्दाखेरि चाहिँ जति चाहिँ बालेन शाहले सामाजिक सञ्जाल मार्फत सूचना सम्प्रेषण गरेको थियो, गरेका छन्। अहिले गृहबन्धुको सन्दर्भमा पनि 1000% सत्य कुरा छ। यो चाहिँ मापदण्डको कुराको सन्दर्भमा पनि उनले जनतालाई सचेत बनाउन खोजेको त्यो सत्य कुरा उनले लेखिरहेछन्। कानुनको पाटो पाटो केलाएर यो फैसलाको 12 बुँदा कहाँ रहेछ भनेर मैले खोजेँ क्या, उनले 12 बुँदा लेखेपछि हिँडेछ 12 बुँदा। हेर्नुहोस्, यो सबै कुराहरू हेर्दाखेरि चाहिँ
बालेन शाहले जे उठान गरेका छन् ठिक,
बालेनले विवेक प्रयोग गरेको देखियो, बारको विवेक हराएको देखियो क्या। यो चाहिँ सत्य कुरा हो।
तर अब बालेन र मलाई जेल हाल्ने सम्मको योजना छ अरे उनीहरूको भनेर हर्क साम्पाङले स्ट्याटसै लेखे नि, के हो?
होइन, यो त सत्य हो।
बालेन शाह र हर्क साम्पाङलाई जेल हाल्दैछन्,
हाल्छन्, रविलाई पनि हाल्छन् यिनीहरूले, रविलाई पनि हाल्छन् यिनीहरूले।
रविलाई पनि।
किन भन्दा यति तानाशाही भएर आइसक्यो कि सरकार दुई तिहाईको दममा छ उसलाई। दुई तिहाईको दममा हुँदाखेरि त्यो चाहिँ तपाईँको चाहिँ शक्ति केन्द्रहरू चलाउन सक्दाखेरि शेख हसिनाले पनि प्रतिपक्षलाई जेलमा हालेर चुनाव गराएको यहीँ बङ्गलादेशमा, त्यो हो कि भन्नुहोस् त। पछि जनता सडकमा आएपछि ऊ आफै भाग्न छोड्यो, देश छोडेर भाग्नु पर्यो। दुईटा पाइला टेक्ने जमिन कति चाहिन्थ्यो होला र 2 5-7 मुठी माटो पनि उनले देशभित्र पाएनन्। त्यत्र 17.5 करोड 18 करोड जनसङ्ख्या अटाएको मुलुकमा शेख हसिनाले मुलुक छोडेर भाग्नु पर्यो 18 करोड जनसङ्ख्यामा। हेर्नुहोस्, अब अहिले पनि चुनावको बेलामा वर्तमान प्रधानमन्त्रीले धरानै गएर हर्कलाई हप्काएको कुरा त्यहाँका स्थानीय भोटरलाई ठिक्क भयो, घैलाको पानीले अप्याट भरिन्छ भनेको कुरा यता बालेन शाहलाई कोही फुकेर उडाउँछु भन्छन्, कोही गजडी भन्छन्, कोहीलाई घर भाडामा लिएर के के सिआइएका के अरे रका खुफिया एजेन्सीमा भेट्ने कुरा गर्छन्, अनेक अनेक हो।
रवि विरुद्ध नाराबाजी नै सुरु भइसक्यो।
अब प्रधानमन्त्रीज्यू आफैले कर्कलो काट्न बन्चरो भनिरहनु भएको छ हरेक पटक जसो। त्यो हिसाबले हेर्दाखेरि सरकार हर्क साम्पाङ, बालेन, रवि तिनैजनालाई जेल हाल्ने तयारीमा जस्तो देखिन्छ माहौल हेर्दाखेरि।
तर सत्ता गठबन्धनले एउटा निष्कर्ष निकालेछ नि, बालेन शाह र दुर्गा प्रसाईलाई प्रचण्डले उचालेको भनेर।
अब यो चाहिँ तपाईँको चाहिँ यो अब कति हाँस्यास्पद कुरा होला यो। हेर्नुहोस्, जनता जब चाहिँ तपाईँको चाहिँ यिनीहरूबाट आकर्षित भए, निराश भए, निराशको उपज हो यो भनेर उहाँहरूले स्वीकार गर्न सक्नु भएको छैन। हेर्नुहोस्, बरु उहाँहरूको हिजो नाभि जोडिएको थियो, घाँटी जोडिएको थियो। हेर्नुहोस्, कसको थिएन भन्नुहोस् त? एमाले र माओवादीको थिएन कि, माओवादी र काङ्ग्रेसको थिएन कि? अहिले एमाले काङ्ग्रेसको त छँदैछ। त्यस कारणले गर्दा यस्ता चाहिँ तपाईँको चाहिँ यो बेतुकका कुरा गरेर प्रधानमन्त्री जस्तो मान्छे, म एउटा अन्तर्वार्ता हेर्दै थिएँ, एकजना चाहिँ तपाईँको चाहिँ विश्लेषकको क्या गजब लाग्यो भन्दा प्रधानमन्त्री जस्तो मान्छे स्थानीय तहको प्रमुखसँग जुधेर बसिरहेछ। देश सोच्न पर्ने मान्छे एउटा स्थानीय तहको प्रमुख बालेन शाहसँग जुधेर बसिरहेछ। त्यति मात्रै होइन, जातीय सद्भाव खलबलाउने काम गरिरहेछ यिनीहरूले। शाह तेली त्यो तराईको भनिरहेछ। काठमाडौँको जनताले पत्याए त तपाईँले के गर्नुहुन्छ? हिजो एमालेलाई पत्याए होइन काठमाडौँले, एक सत्र राज गरेको होइन, माओवादीलाई पत्याए होइन, सबै सिट ल्याएको होइन, काठमाडौँ जिते होइन। अब आज जनताले टेस्ट फेरे, तिमीहरूबाट भएन भने गर्ने पात्र त बालेन रहेछ भने बालेनले चाहिँ तपाईँको जितेर आए। अनि शाह तेली भन्ने, अनि शाह तेली भन्ने, अनि झापाबाट आएको बाहुन प्रधानमन्त्री हुन मिल्ने, अनि यहाँ मधेस प्रदेशबाट आएको शाह तेली, सिराहा सप्तरीबाट आएको शाह तेली काठमाडौँको मेयर हुन नपाउने, डडेलधुराबाट आएको बाहुन प्रधानमन्त्री हुन पाइने, गोर्खाबाट आएको बाहुन प्रधानमन्त्री हुन पाइने, इलामबाट आएको बाहुन प्रधानमन्त्री हुन पाइने, अनि तराईकोले चाहिँ त यो देशको मेयर पनि हुन नपाउने हो त, काठमाडौँको मेयर नै हुन नपाउने हो।
गरी पनि राखेका छन्।
यिनीहरू के गर्न खोज्दैछन् भन्दा यो सम्पूर्ण दोष, यो अहिले थप 20 मिटरको कुरा पनि बालेनको टाउकोमा थुपर्दिने र काठमाडौँको स्थानीयहरूले जो बालेनलाई मन परायो नि तिनीहरूलाई चाहिँ भड्काइदिने, तपाईँहरूले भोट दियो देख्नुभयो तपाईँहरू घराना आयो भनेर मिसलिड गरिदिने, मिसगाइड गरिदिने। त्यो मिसगाइड गरेर देखेर मैले यो अहिले प्रमाणित डकुमेन्टै बोकेर आउनु परेको। यो मिसगाइड हो है, बालेन शाह सही छन्, यी दलका नेताहरू नै यिनीहरू नै गलत छन् भनेर देखाउनको निम्ति यो ल्याउनु परेको। त्यस कारणले गर्दा तर यिनीहरूले जति प्रयत्न गरे पनि त्यो प्रयत्न चाहिँ तपाईँको चाहिँ शून्यमा परिणत भयो, आखिर काम लागेन हो। त्यस कारणले गर्दा यो खोलाको नदी किनाराको अर्को थप 20 मिटर, फेरि भन्दैछु मैले, अर्को थप 20 मिटरको सन्दर्भमा बालेन शाहले तपाईँहरूलाई सचेत गराउने काम गर्नुभएको हो। बालेन शाह जननेता हो। तपाईँको निर्वाचनबाट क्षेत्रबाट तपाईँको चाहिँ भोट खाएर जितेको कारणले गर्दा बालेन शाहले तपाईँहरूलाई सचेत गराएको हो। दलका नेताहरूले चाहिँ तपाईँहरूमाथि अन्याय गरेको हो र तपाईँहरूलाई उठीबास गराउन लागेको हो। मैले मन्त्रीपरिषद निर्णय पढेर सुनाइहालेँ, अदालतले के निर्णय गर्यो यो ध्यान छँदैछ, तपाईँहरूले सुनिहाल्नुभयो। त्यस कारण यथार्थ कुरा यो हो, तपाईँहरू भ्रममा नपर्नुहोस्। बालेन जननेता हो, यी नेताहरूले चाहिँ तपाईँहरूलाई चाहिँ उठीबास गराउनु खोजेका हुन्।
हस्, यो समय र संवादका लागि यहाँलाई धन्यवाद, आभार व्यक्त गर्छु।
धन्यवाद, नमस्कार।